नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दो बल्दो राजनीतिमा देखिएको समस्याहरू, सडक सदनका कुराकानी, अहिले युवाप्रतिको प्रहार, अब त सरकारले बहुविवाह गर्न पाउने कानुनै ल्याइसक्न थालेको छ, चर्चाको विषय छ। केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले धेरै छोराछोरी जन्माउनुहोस्, 20 वर्षमा बिहे गर्नुहोस्, 30 वर्षमा छोराछोरी पाउनुहोस् भन्दै हुनुहुन्थ्यो। अहिले विवाहको किन त्यति धेरै चासो बनेको छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई? यिनै परिवेशमा कुराकानी गर्नेछौँ। राज संस्था पुनर्स्थापनाको मुद्दा जसरी चुरमुराएको थियो, अहिले अस्ताएको अवस्था छ। एमालेमा जुन किसिमको द्वन्द्व चलिरहेको छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने भने पछाडि यिनी यसै परिवेशमा बसेर कुराकानी गर्नका लागि हामीसँग बौद्धिक व्यक्तित्व सुभाष ढकालजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई,
हस्, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ
जसरी अहिले एमालेमा एक किसिमको द्वन्द्व चलिरहेको छ, इनआउटको खेल चलिरहेको छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजी एक्कासी राजनीतिमा सक्रिय रूपमा आउँछु भनेपछि राजनीतिका माहिर खेलाडी भनेर चिनिने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको अनुहारमा पनि एक किसिमको डर देखिएको छ। अब यो इनआउटको खेल के हुनसक्छ, कता अब एमाले पार्टी नै फुट्ने हो कि भन्ने पनि चर्चा छ। यसलाई कसरी निहाल्नु भएको छ, यहाँबाट सुरु गर्न चाहेँ।
हस्, तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। मेरो बुझाइमा, मेरो जानकारीमा, मैले जानेसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले यो पहिलोपल्ट फुट्न लागेको होइन। फुटिहाल्यो भने फुट्न लागेको यो पहिलोपल्ट होइन। यो पटक पटक फुटिरहेको छ, पटक पटक यो पार्टी जोडिएको नाटक पनि भइरहेको छ, पटक पटक फेरि बाहिरिरहेको छ। अर्थात् अर्को शब्दमा भन्ने हो भने महासचिव भइसकेका अथवा पार्टी अध्यक्ष भएका व्यक्तिहरू क्रमशः यो पार्टीबाट बाहिरिएका छन्। फेरि सम्भावना केपी ओलीमाथि हो कि, उहाँको अध्यक्षताको काम पुगेको हो कि, उहाँको पार्टीको विधानले उहाँलाई नचिनेको हो कि, उहाँलाई विदा गर्नको लागि तयारी गरेको हो कि भन्ने कुराको कहीँ न कहीँ आभास देखाउँछ। तपाईँले भन्नुभयो अर्को पृष्ठभूमिमा विद्यादेवी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिको उदय हुने, यो उहाँहरूले बनाएको जनताले अनुमोदन गर्नको लागि अझै पनि बाँकी रहेको, जनमत सङ्ग्रहको तर्फबाट संविधान परिपालना नभइसकेको अवस्थामा, हरेक जनताले अपनत्व नलिसकेको अवस्थामा यो संविधानमा राष्ट्रपति फेरि राजनीतिमा आउन पाइँदैन भनेर त कहीँ पनि लेखाएको छैन नि, छ र? उहाँले यदि फेरि म राजनीतिमा जान पाउँदिनँ भनेर जसरी प्रधान न्यायाधीशको हकमा राखेको हुन्छ अथवा अरूको हकमा राखेको हुन्छ, संवैधानिक निकायहरूकोमा राखिएको हुन्छ, उमेरको हद राखिएको हुन्छ, त्यो चिजमा यो कुरोमा राष्ट्रपतिमाथि बन्देज छैन। नम्बर एक, राष्ट्रपतिमाथि त्यो बन्देज छैन भनिरहँदाखेरि उहाँकै कार्यकालमा त्यति नै समय उपराष्ट्रपति भएको व्यक्ति यो देशमा राजनीतिमा फर्किसक्नुभयो। फरक के रह्यो? उपराष्ट्रपतिबाट प्रचण्डलाई खतरा भएन, राष्ट्रपतिबाट प्रधानमन्त्री केपी शर्मा ओलीमाथि राजनीतिक भविष्यमाथि खतरा आयो। नम्बर एक। अब रह्यो उहाँहरूको पार्टीको विधानको कुरो। पार्टीको विधानले त उहाँलाई योभन्दा अघिल्लो अधिवेशनमै उहाँलाई विदा गरिसक्यो कि 70 वर्षभन्दा पछाडि अथवा दुई कार्यकालभन्दा पछाडिपट्टि गइसकेपछि त्यो व्यक्ति फेरि राजनीतिमा उदाउन पाउने छैन, आउन पाउने छैन, पार्टीको चेयरम्यानमा आउन पाउने छैन भन्ने कुरो गर्यो। खैर, उहाँहरूले हामीले भनेको जस्तो गरेर यो संविधान पनि यो त्यही किसिमको हो कि यो संविधानमा परिवर्तन सम्भव छ। यो संविधानलाई राजालाई नदेखेको हुनाले मात्रै यो संविधानमा राजा फेरि फर्किन सक्छन् भन्ने कुरो त्यही एमालेको विधान अधिवेशनले पुष्टि गरिरहेको छ। त्यसलाई त्यहाँनिर लगेर जोड्न सकिन्छ, होइन? एमालेको लागिलाई संविधान त्यो विधान हो, हामीहरूका लागिलाई चाहिँ एमालेको कार्यकर्ता नभएको जीवनभर म त्यो पार्टीको, म लेफ्टिस्ट हुँ अथवा म कम्युनिस्ट हुँ, मैले मेरो परिचय कम्युनिस्टबाट दिने गर्छु। त्यो दिइरहँदाखेरि पनि म त्यो पार्टीको अपानी मान्नु नपर्ने एउटा अर्कै जातको मानिस भएको हुनाले त्यसलाई म बाहिरबाट हेर्छु। अर्थात् विद्यादेवी भण्डारी खुला राजनीतिमा आउँदाखेरि अपराध गरेको चाहिँ होइन
भनेपछि जसरी 70 वर्ष हदम्याद थियो, दुई कार्यकालको कुराहरू थियो पहिला, अहिले त त्यो हटाइयो।
हो।
भनेपछि कता कता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई कता कता अब दोस्रो माधव नेपाल म बन्छु कि भन्ने डर हो त्यसो भए?
पार्टीको केन्द्रीय कमिटीले मात्रै हटायो, त्यो त अवश्य हो। अबको पालो माधव नेपाल होइन, माधव नेपाल हिजो सिपी मैनाली बन्नुभयो, सिपी मैनाली अर्को त्यस्तै बन्नुभयो, पुष्पलाल बन्नुभयो, केशरजङ रायमाझी बन्नुभयो। क्रमशः नेपालको इतिहासमा हरेक पार्टीका, कम्युनिस्ट पार्टीका पहिला पार्टीका महासचिवहरूलाई सर्वशक्तिमान मानिन्थ्यो। 39 सालमा सिपी जानुभयो। अहिले हेर्नुहोस् न तपाईँ, त्यहाँ उहाँलाई मात्रै होइन, झलनाथ खनाल पनि त एमाले भन्दा बाहिरै हुनुहुन्छ नि।
सीपी मैनाली पनि बाहिरै हुनुहुन्छ, साना प्रधान पनि बाहिरै हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। अर्थात् अरू अरू पार्टीका नेताहरू पनि जति पनि नेपाल कम्युनिस्ट पार्टीभित्रका इतिहासमा हुनुहुन्छ उहाँहरू बाहिरै हुनुहुन्छ। मरेर जाँदाखेरि उहाँहरूले पार्टी छोडेर जानुभएको हुनुहुन्छ। चाहे अहिले पछिल्लो समयमा नेपाली काङ्ग्रेसका गणेशमान अथवा कृष्णप्रसाद भट्टराई नै किन नहुन्। अब तपाईँले 70 वर्ष भन्नुभयो, त्यही 70 वर्षको कन्डिसनले वामदेव गौतम बिदा भएको, त्यही 70 वर्षले सिद्धिलाल जानुभयो, त्यही 70 वर्षको अध्यायले भरतमोहन अधिकारी जानुभयो भने अहिले त्यो रिन्यू गरेर त्यसलाई अर्कोतिरबाट परिमार्जन गरेर पार्टीभित्र यदि ल्याइन्छ भने त्यो पार्टी प्रजातन्त्र नभएको पार्टी हो भन्ने कुराको लागिलाई थप प्रमाणित बोलिरहनु पर्दैन।
तर जसरी कम्युनिस्ट भनेर एक किसिमले चर्चाको विषय हुन्छ होइन, कम्युनिस्टको मुद्दा बोकेर अथवा विभिन्न नारा बोकेर हिँडिरहेकाहरू कम्युनिस्ट भन्दा नि कमाउनिस्ट भए भन्ने आरोप छ अहिले। यसमा चाहिँ कतिको सत्यता हुनसक्छ?
होइन, कम्युनिस्ट भनेको के? मलाई पहिला सुरु तपाईँको र मेरो बिचमा काहीँ फरक छ भनेदेखि त्यसलाई पहिला सुरु क्लियर गरौँ, अनि मात्रै हामी जनजनमा यो कुरो बुझाउन सक्दछौँ। कम्युनिस्ट भनेको व्यभिचारी, अदालतले यो नेतालाई गिरफ्तार गर भनेर कुनै महिलाले दिएको उजुरीको आधारमा पुलिसले गिरफ्तार नगरेपछि अदालतले आदेश दिएर गिरफ्तार गर भनेको मान्छे गिरफ्तार भएको छ कि छैन, त्यो कम्युनिस्ट। आज तपाईँ हामी यतिखेर कुरा गरिरहँदाखेरि एउटा कानुन आइरहेको छ, त्यसलाई ड्राफ्ट गरिरहेको भनेको सामाजिक सञ्जालमा अथवा अनलाइन मिडियाहरूले छ्यापछ्यापी बनाइसकेका छन्, बहुविवाह गर्न पाइन्छ, यो कानुनको ड्राफ्ट भएको भनेर भनिएको छ। बहुविवाहलाई तपाईँ हामीहरू यो किन भन्न सक्दैनौँ कि एउटा भद्रताका साथ रेप गर्न पाइन्छ भन्ने कानुन हो, जबरजस्ती करणी गर्न पाइन्छ भन्ने कानुन हो। यो शब्द हामी किन बोल्न सकिरहेका छैनौँ? अनि यही तथाकथित संसदमा सत्तारूढ दलको प्रमुख सचेतकले यो भनेको तपाईँले बिर्सिनु भयो कि तपाईँ यो नेपालमा अब आर्थिक अवस्था बडो सङ्कटपूर्ण आयो, कोठी खोल्न दिउँ, लाइसेन्स दिउँ, त्यहाँबाट पैसा उठाउँ। यो संसदमा बोलिएको दलको नेताको भनाइ हो नि। त्यो संसदलाई पदमुक्त गरिएको तपाईँले सुन्नु भएको छ? अनि कम्युनिस्ट भनेको तपाईँ केबाट बुझिरहनु भएको हुन्छ? मैले जानेको कम्युनिस्ट धराना हर्का साम्बाङ हो यसलाई, जो लेबर गर्छ, जो कुल्ली काम गरेर काम गरिरहेको छ, जो धरानमा ढुङ्गा गिटी बालुवाको काम गरिरहेको छ, ऊ मेयर पद बिर्सेर काम गर्छ। अनि त्यहाँ केही कम्युनिस्टका वडा अध्यक्षले गएर सघाए बापतमा, श्रम गरे बापतमा कारवाहीको शिकार भएको छ। अब कम्युनिस्टको विभेद मलाई तपाईँले बुझाइदिनुहोस्।
भनेपछि मलाई भनिदिनुहोस् न त, यी अहिलेका शीर्षस्थ नेताहरू जो आफूलाई कम्युनिस्ट मान्छन् यिनलाई चाहिँ के भन्न मिल्छ त त्यसो भए?
त्यो काङ्ग्रेसलाई गएर सोध्नुहोस् जोसँग सहकार्य गरिरहेका छन्, त्योसँग गएर सोध्नु जसलाई सामन्ती भनेर यिनीहरू हिजो राजनीतिक लडाइँ लडिरहेका थिए, दसौँ बिसौँ पचासौँ विद्यार्थी युवाहरूको ज्यान गएको थियो, त्यो तिनीहरूलाई गएर सोधिदिनुहोस् जसले बलात्कार गरिरहेका थिए, त्यो तिनीहरूलाई सोधिदिनुहोस् जो सामन्ती शोषक वर्ग भनेर यिनीहरूले भाष्य निर्माण गरेर राजनीतिक आफ्नो सिधा उठाइरहेका थिए, भोजन उठाइरहेका थिए, तिनीहरूलाई गएर सोधिदिनुहोस् न। यसको जवाफ मैले दिने। जो नेपालमा अहिले सबैभन्दा ठुला दलले मिलेर सत्ता चलाइरहेका छन्, यो राजनीतिक दल होइन, यो निर्दलीय व्यवस्था हो। दलगत रूपबाट भन्नुहुन्छ भने विपक्षी दल खोइ होइन र? यो देशमा भ्रष्टाचार गरेको व्यक्तिले विधिवत रूपबाट भ्रष्टाचारमा गर्न पाउनुपर्छ भनेर कानुन ड्राफ्ट भएको आउँछ। यो देशमा चोरी गर्नेहरूलाई चोर भन्न पाइँदैन भनेर कानुन ड्राफ्ट भएको समाचार आउँछ। अनि तपाईँ यो देशलाई विधिको कुरा गर्दै हुनुहुन्छ, नियमका कुरा गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ तपाईँहरू? हामीहरू त बोलिरहेका छौँ, भनिरहेका छौँ देश कहाँ गयो भनेर।
जसरी हेर्नुहोस् अहिले पछिल्लो समय जसरी आफूलाई कम्युनिस्ट ठान्ने, कम्युनिस्टका धारा बोकेर हिँड्ने, लेनिन र मार्क्सका फोटा लिएर बोकेर हिँड्नेहरू कसैले भन्छन् चेलीबेटी बेचेर पैसा कमाऊ भन्छन्, कसैले बहुविवाह गरौँ भनेर अब कानुनै पास गर्न सुरु गरेका छन् भने यत्रो भिजिट भिसा प्रकरणमा यत्रो काण्ड आउँदा पनि, यत्रो विषय उठ्दा पनि अझै 20 वर्षमा बे गरौँ, 30 वर्षमा छोराछोरी 3-4वटा पाम भन्ने जस्ता अभिव्यक्ति दिँदै हिँड्छन् यी कम्युनिस्टहरू।
हो,
के गर्दैछन् यिनीहरू, कता लाग्दैछन् यी कम्युनिस्ट?
त्यो राजनीतिक चरित्र होइन। मैले अघि भने उहाँहरूले कोठी खोल्न पाउनुपर्छ भन्नुभयो, मैले तपाईँलाई एउटै शब्दबाट जोडेँ। अहिले उहाँहरूले कोठीको लागिलाई ओझेल पर्यो उहाँहरूको विषयवस्तु, उहाँहरू पछाडि फर्किनुभयो। अब उहाँहरू चाहिँ बलात्कारका मुद्दाहरूमा अभियुक्त हुँदैन भनेर लाग्नुभयो, त्यसमा के हुन्छ त्यसको भविष्य देख्नु भएन। अब वैधानिक रूपबाट बहुविवाह गर्न पाउनुपर्छ भन्ने अर्को ऐनको ड्राफ्ट गर्नुभयो। यिनीहरूलाई जतिसुकै भाषाबाट तपाईँले व्याख्या मबाट गराउन खोजे तापनि चरित्र त एउटै हो नि।
चरित्रमा फरक छ र? चरित्र त अन्ततगत्वा महिलामाथिको रेप नै हो। अनि महिलामाथिको आरक्षणका कुरा गरिरहँदाखेरिका सङ्ख्या चाहिँ कति छ? अब हामीले प्रश्न गर्नु पर्यो कि ती हरेक महिला दिदी बहिनीहरूलाई तपाईँहरूले संसदको त्यो लोगो फ्याँकेर बाहिर निस्किनुहुन्छ या चरित्रहीन महिलाको तपाईँको पार्टीका नेताले लगाइदिएको दाग बोकेर बस्नुहुन्छ? प्रश्न त उहाँहरूसँग हो नि। तपाईँहरूका नेताले तपाईँहरूलाई भित्र राखेर कोठी खोल्न पाउनुपर्छ भन्दाखेरि तपाईँका आमा दिदी बहिनीप्रतिको तपाईँको धारणा के? मेरो प्रश्न हो, होइन र? र जति गन्दालाई चलाए पनि जति उ गरे पनि आउने गन्ध हो, चलाउनु मूर्खता हो,
तर सुभाषजी, जसरी क्या अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी यही कार्यकालमै यिनी यिनी विषय उठ्नु जता जहाँबाट पनि विवाहमा लर जोडिनु कारण चाहिँ के हुनसक्छ, के लाग्छ तपाईँलाई?
होइन? उहाँको कारण त मैले कसरी आइडेन्टिफाई गर्नु? मैले त्यसलाई आइडेन्टिफाई गर्न सक्ने मेरो ल्यागत छैन, मेरो क्षमता छैन। तथापि यो देशको राज्य व्यवस्था राज्य व्यवस्था बनेन, यति मात्रै भन्न सक्छु। यो देशको शासन व्यवस्था शासन व्यवस्था बनेन, सुशासन बन्न सकेन, यो कुरो म भन्न सक्छु। यो देशमा दुईटा मन्त्रीहरू क्याबिनेटमा बसेर मोलमोलाई गराएको क्यासेट बजारमा आउँछ, तेरो र मेरो मान्छे छुट्याइन्छ र एउटा मन्त्रीलाई कारवाही गरिन्छ, अर्कोलाई उन्मुक्ति दिइन्छ। अनि यो देशको सार्वजनिक जग्गाहरू मिचेर बनाइएको हुन्छ। अनि मैले त्यो कुरालाई व्याख्या कसरी गरौँ? हजार मुख भएका, हजार जिब्रो भएका शेषनागले वर्णन गर्न सक्दैनन् यो सरकारको। म नाथु एउटा जाबोले मैले के व्याख्या गरौँ? असम्भव कुरो हो यो,
तर अहिले जसरी युवाप्रतिको प्रहार छ नि, अलिकति केही समय अगाडि रवि लामिछानेमाथिको प्रहार भयो भन्यो, प्रतिशोध भनेर 28 लाखभन्दा माथि त हस्ताक्षर नै पुगिसकेको छ। बालेनप्रतिको प्रहार देखिएकै छ, काम गर्न सकेनन् भन्ने विषय नै छ। एकातर्फ दुर्गा प्रसाई पूर्वपक्ष थुनामै हुनुहुन्छ, सम्भवतः आजभोलिमा निस्किनुहुन्छ होला। यो विषयलाई अलिकति पृष्ठभूमिमा हेर्दाखेरि र यिनी शासकहरूले शीर्षस्थ ठुला दलहरू मिलेर चलाएको सरकारको सयौँ दिन अथवा एक वर्ष पुग्दा पनि नेपाली जनताले कुनै पनि सुशासनको अनुभूति गर्न नपाउँदा अझै नेपाली जनता जाग्न किन सकेनन्?
होइन? तपाईँले नजागेको भन्न मिल्दैन, जनता नजागेको भन्ने अवस्था छैन। जति पनि रवि लामिछानेको अथवा चाहिँ तपाईँले बालेन शाहको अथवा दुर्गा प्रसाईहरूको कुराहरू गर्नुभयो, उहाँहरूको सङ्गठन, उहाँहरूको राजनीतिक चाहिँ एउटा गोलबद्ध हुन सकेन। बालेन शाहको आक्रमण गर्ने उहाँको सबैभन्दा ठुलो सङ्गठन भनेको फेसबुकै रहेछ, सामाजिक सञ्जालै रहेछ, अथवा उहाँले त्यसबाट लेखिदिए बापतमा एउटा देशमा तरङ्ग आउँछ, देशभित्र या देश बाहिर जहाँ जहाँ सामाजिक सञ्जालको एप्रोच पुग्छ त्यहाँ उहाँहरूले त्यसलाई तरङ्गमा ल्याउनुहुन्छ। म अहिले पनि के देखिरहेको छु भने रवि लामिछानेमाथि जुन किसिमको एउटा राज्यले गरिरहेको व्यवहार छ अथवा रवि लामिछानेले गराइरहेको उनको पार्टीको तर्फबाट गरिरहेको हस्ताक्षर, तपाईँले अघि भन्नुभयो 28 लाख जति लगभग पुगिसक्यो भन्ने कुरो छ। 28 लाख हस्ताक्षर पुग्नुलाई सामान्य मान्छु। उनीमाथि मान्छेले एउटा आफ्नो धारणा दिन सक्दछन्, धारणा आउन सक्दछ, मान्छेले कम्तीमा आफ्नो जनमत दिन पाउँदछ। रवि लामिछानेले अपराध गरे बापतको जेल गएको हो कि होइन त्यो अदालतले भोलि फैसला गर्ला। मैले अदालतको फैसलालाई शिरोधार्य गर्नुपर्छ, कम्तीमा म कानुनी राजलाई स्वीकार्नुपर्छ, स्वीकार्छु। तर रवि लामिछाने भन्दा 4 गुणा फटाई गर्ने यो देशका अभियुक्तहरू किन गिरफ्तार हुँदैनन्? प्रश्न त त्यो हो नि, होइन? चाहे धनराज गुरुङको अभियुक्तमा किन धनराज जेल जाँदैनन्? किन ऋषिकेश पोखरेलको श्रीमती बिहान गएर बेलुका अदालतबाट छुटकारा पाउँछिन्? किन अरू त्यस्ता किसिमका सहकारीहरू हुन्छन्? किन बागलुङको चाहिँ मेयरको केस त्यो हुन्छ अथवा अरू सम्पूर्ण सहकारी ठगहरूको हालत के छ? यो कुरा आउँदैन। अब रह्यो रवि लामिछानेले चुनाव जितेर आउने बित्तिकै हामीहरूले सत्य र न्यायको खोजी अभियानका तर्फबाट हामीहरूले गएर रवि लामिछानेलाई प्रस्ताव गरेका थियौँ कि तपाईँहरू चुनाव जितेर आउनुभयो, एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपबाट तपाईँहरू उदय भएर आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तर तपाईँहरू संसदभित्र यति निडरताका साथ तपाईँहरू उभिन सक्नुहोस्, सत्ताको लोभी पापी नबन्नुहोस्, तपाईँहरू सत्ताको लोभमा नबस्नुहोस्, बाहिर सडकमा भएका चिजहरू हामीहरू दिन्छौँ, सदनभित्र तपाईँहरू जानुहोस् भनेर हामीहरूले उहाँहरूलाई बडो राम्रोसितले शुभेच्छा पनि राखेका थियौँ र भनेर पनि आएका थियौँ। उहाँको पार्टी अध्यक्ष रवि लामिछाने, डिपी अर्याल, कविन्द्र बुर्लाकोटी लगायतका अरू 5-6 जनासँग बसेर हाम्रो पनि टिमै बसेर कुराकानी गरेका थियौँ। उहाँलाई खड्ग ओलीले नचाहे त्यतिखेर खड्ग ओलीले उहाँलाई गृहमन्त्री अथवा चाहिँ उपप्रधानमन्त्री बनाइदिए, उहाँ बुर्कुसी मारेर सत्ताको रथारोहणमा जानुभयो। त्यस पछाडि फेरि पनि उहाँले चाहिँ प्रचण्डसँग अहिले काँध चढेर बसिरहनु भएको हुन्छ। मैले रवि लामिछानेलाई सोधेको प्रश्न एउटा मात्रै हो, तपाईँ काङ्ग्रेस एमाले माओवादी भन्दा फरक हो या होइन? हो भनेदेखि तपाईँले किटान गर्नुहोस्, म यो यो कुरोमा फरक छ। यदि त्यही नै हो भनेदेखि तपाईँ पनि काङ्ग्रेस एमाले हो, तपाईँलाई पनि 84मा जनताले बिदा गर्छन्, हेक्का रहोस्। तपाईँसँग राजाको विषयमा तपाईँहरूको धारणा के? तपाईँहरूसँग धर्मको विषयवस्तुमा तपाईँहरूको धारणा के? छिमेकी राष्ट्रहरूसँगको तपाईँहरूको धारणा के? युवा जनशक्तिहरूको लागिलाई दिनुपर्ने रोजगारको विषयवस्तुमा तपाईँहरूको धारणा के? त्यो राजनीतिक एजेन्डालाई जबसम्म तपाईँहरूले सार्वजनिक गर्न सक्नुहुन्न तबसम्म तपाईँहरू राजनीतिक शक्ति बन्नुहुन्न। तर आज जनता उर्लिँदो भेलको रूपबाट रवि लामिछानेको सपोर्टमा त गइरहेको छ, स्वीकार्नुपर्छ। जनताले जनमत दिएर रवि लामिछानेलाई भोलि दुई तिहाईकै सरकार दिएर संविधान च्यात्नै पठाएछन् भने नि हामीले ना गर्न सक्दैनौँ। तर त्यसको कारण चाहिँ उहाँहरूले बिर्सिनु हुँदैन कि काङ्ग्रेस र एमालेको वैकल्पिक रूपबाट उठेको भनेको काङ्ग्रेस र एमालेको विकल्पको सत्ता हो। त्यसमा तपाईँ दुर्गा प्रसाईसँग पनि सहकार्य गर्नुहोस्, त्यसमा तपाईँ बालेन शाहसँग पनि गर्नुहोस्, हर्क साम्पाङसँग पनि गर्नुहोस्, अरूसँग पनि गर्नुहोस्, अरू सबैको वैकल्पिक शक्ति बनाउनुहोस्।
त्यो भनिरहँदा फेरि अहिले जेलबाटै उहाँले एक किसिमको आह्वान भएको छ, संविधानै पुनर्लेखन गर्नु पर्दो रहेछ भन्ने यस्ता अभिव्यक्ति आएका छन् भनिरहँदाखेरि यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, उहाँको त्यो कति आधिकारिक हो। हामीले उहाँलाई त्यो दिन भनेका थियौँ, हामीले त्यस दिन उहाँलाई भनेका थियौँ जतिखेर उहाँ भर्खर निर्वाचित भएर संसदको बहाली गर्दै हुन्थ्यो, उहाँको पुरानो पार्टी कार्यालय वसुन्धरामै भेटेर भनेका थियौँ यो आवश्यक कुरो। यदि त्यसका लागिलाई तपाईँले कानुनी रूपबाट कुनै सहयोगको अपेक्षा गर्नुभयो भने हाम्रो टिम त्यसमा तपाईँलाई पूर्णतया साथ दिन तयार छ। तर यो देशमा राजाको भूमिका के, यो देशमा धर्मको भूमिका, वैदिक सनातनीहरूको भविष्य के, यो देशमा युवाहरूको भविष्य के, यो देशमा छिमेकी राष्ट्रहरूलाई हेर्ने हाम्रो राजनीतिक दलको दृष्टिकोण के, तपाईँ त्यो भन्नुहोस्। हामीले सत्ता खोजेको होइनौँ, हामीले तपाईँहरूको बागडोर खोजेका होइनौँ, हामीले तपाईँहरूको राजकाज खोज्न आएका होइनौँ। तर सहकार्यका लागिलाई ढोका खुल्ला छ भनेर त हामी तपाईँहरूको दैलोमा आएका थियौँ, तपाईँहरूले इग्नोर गरेकै हो नि। जबसम्म त्यो कुराको तय हुँदैन तबसम्म रवि लामिछानेको भविष्य हामीले कसरी निर्धारण गर्ने?
यदि भनेपछि अहिले भनेको उहाँको अभिव्यक्ति ठिक छ भने केही न केही सुधार चाहिँ आएरहेछ होइन त जेलमा बसेपछि?
आवास हुन थालेको छ, आवास हुन थालेको छ। र म भन्छु अझै पनि देशव्यापी रूपबाट उहाँलाई 28 लाखले होइन, जिउँदा मानिस हुनु भने करोडौँ मान्छेले हस्ताक्षर गरिदेऊ, जाऊ गरिदेऊ। यो बलात्कारी ऐन लिएर आउने सरकारको विरुद्धमा त कम्तीमा त्यसमा गएर सही गर, कम्तीमा यो देश बेच्ने राष्ट्रघातीहरूको विरुद्धमा हो भने त्यहाँ त गएर सही गर। भन न रवि लामिछानेलाई तिमी 10 वर्ष जेल बस, के आपत भयो? तर देश बन्छ भने तिमी हाँसी हाँसी जेलमा बस्नु अपराध होइन, हाँसी हाँसी बस्नुपर्छ। तिमीलाई यो कुरो त हामीले त्यतिखेर भन्दाखेरि तिमीले हाम्रो कुरो नसुने बापतको पाएको परिणाम त यही हो नि। हामीले काङ्ग्रेस एमाले माओवादी नचिनेको हो र? सत्य यही हो।
त्यो त जसरी रवि लामिछानेको विषय भइहाल्यो, अब दुर्गा प्रसाई सम्भवतः आजभोलि छुट्ने कुरा छ, कतिको सम्भावना देख्नुहुन्छ अथवा अबको भोलिका दिनको सडक यात्रा कस्तो हुन सक्ला दुर्गा प्रसाई निस्क्यो भने माहौल के बन्न सक्ला?
है। तपाईँ
जसरी दुर्गा प्रसाईलाई त सडकको योद्धा नै मानिएको छ अहिले।
हो, त्यसमा शङ्का छैन। यो देशमा पानी मरुवा राप्रपाको अगाडि दुर्गा प्रसाई योद्धा हो, त्यसमा शङ्का छैन। पानी मरुवा राजावादी हुँ भनेर गीत गाएर हिँड्ने सडकका काइतेहरूभन्दा दुर्गा प्रसाई बरु योद्धा हो, त्यो कुरोमा शङ्का छैन, त्यसमा विवाद छैन। र दुर्गा प्रसाईले पनि एउटा हट चाहिँ देखाए, बाल हट भन्छ, मभन्दा कान्छा हुन्, उमेरमा मभन्दा कान्छा थिए। धेरैपल्ट उनलाई हामीले भन्यौँ तिमी एक्लै निर्णय नगर, सामूहिक निर्णय गर, एउटा सम्झौतावादी बन, विभिन्न एङ्गलबाट विभिन्न सङ्गठनलाई छरपष्ट बनाएर लिएर जाउँ। अरूले वर्षौँदेखि लुटिरहेको सङ्गठन र संरचना भत्काउनलाई त्यति सजिलो हुँदैन। त्यसले गर्दाखेरि कम्तीमा तिमी त्यो निष्ठा र त्याग गर। म त भन्छु तपाईँहरूको यो सामाजिक सञ्जाल मिडिया मार्फतबाट, तपाईँहरूको यो अनलाइन उयोहरूबाट म अनुरोध गर्छु कि राजा ज्ञानेन्द्रको घाँटीमा डोरी आइसकेको छ, तपाईँलाई बोकेर हिँडेको दुर्गा प्रसाईसँग अङ्कमाल गर्न अब कन्जुसाइ नगर्नुहोस्, छोड्नुहोस् राप्रपा। राप्रपाले पटक पटक तपाईँलाई धोका दिएको छ, चाहे सत्तामा बस्दा होस् या बाहिर बस्दा होस्, यति त आँट गर्नुहोस्। तपाईँलाई सडकमा लिएर आउने मान्छे त दुर्गा प्रसाई नै हो नि, पब्लिकसँग फेस गर्ने मान्छे त दुर्गा प्रसाई नै हो नि। एकजना मान्छे पनि नमार्दाखेरि हजारौँ मान्छे मारेको लान्छना लगाएर जेल जाने मान्छे त दुर्गा प्रसाई नै हो नि। किन दुर्गा प्रसाईसँग कन्जुसाइ गर्ने? त्यसले गर्दाखेरि दुर्गा प्रसाईलाई नेपालको कानुनले अभियुक्त भनेर प्रमाणित गर्न सक्ने अवस्था छैन। यो मेरो लाटो तर्क हो।
मान्छे मार्ने त यो देशमा गाडी र घोडा लिएर हिँडिरहेका छन्, साज सजाले लिएर हिँडिरहेको छ। मरेको मान्छेको लास आजसम्म टिचिङ हस्पिटलमा आइसमा राखिएको छ, सद्गत गरिएको छैन। अन्तर्राष्ट्रिय रूपबाट यो देशमा ज्यानमाराहरूको शासन छ भनेर प्रमाणित भइरहेको छ भने दुर्गा प्रसाईले एकजना मान्छे मारेको टुङ्गो त निक्लेको छैन नि, किन ज्यानमाराको रूपबाट दुर्गा प्रसाई राख्ने?
त्यही त, जसरी अब दुर्गा प्रसाईलाई प्रतिशोध भयो भन्ने, तर दुर्गा प्रसाईले जति मान्छे उभार ल्याउँथे नि सडकमा, तर दुर्गा प्रसाईलाई अन्याय हुँदा ती मान्छे चाहिँ कता गए भन्ने प्रश्न पनि छ क्या फेरि।
त्यसलाई सङ्गठित गर्न सक्नु पर्थ्यो, त्यो सङ्गठनले त्यसलाई म्यानेज गर्थ्यो। त्यही कुरोमा दुर्गा प्रसाई कमजोर रह्यो, त्यो चाहिँ हामीले भनेको। दुर्गालाई पनि बसेर घरमै गएर, उनको घरमा गएर बिहानै गएर दिउँसै गएर उनलाई भनेको, उनी पनि ब्रुक्क ब्रुक्कसी मारे। राजनीति भनेको अन्ततगत्वा काहीँ न काहीँ सङ्गठनको सिस्टम चाहिँ आउनै पर्छ। जबसम्म सङ्गठनको सिस्टमभित्रबाट राजनीति गरिँदैन त्यसले साई साई र सुई सुई मात्रै हुन्छ। होली खेलेको होइन राजनीति। सत्ता परिवर्तन भनेको होली होइन, जात्रा होइन। जात्राका लागिलाई त धेरै दिनको मेहनत परिश्रमले गरिन्छ भनेदेखि यो चिज त्यति सजिलो होइन। त्यो कुरोमा दुर्गा प्रसाईको काहीँ न काहीँ कमी कमजोरी रह्यो, म्यानेजमेन्ट कमजोरी रह्यो।
भनेपछि सुभाषजी, जसरी अहिलेका यी शीर्षस्थ ठुला दलहरू छन् नि, यिनीहरूको पृष्ठभूमि कसैले अलिकति मात्रै थाहा पायो भने पनि कारवाहीको दायरामा आउनु पर्दो रहेछ एक हिसाबले भन्ने हो भने। जसरी दुर्गा प्रसाईले त अब एमाले पनि राम्रोसँग निहालेका व्यक्ति परे, माओवादी पनि राम्रोसँग निहालेका व्यक्ति परे, त्यहाँमाथि अब रवि लामिछाने पनि सरकारमा जाँदाखेरि केही फाइल खोल्न थालेका थिए। भनेपछि केही पृष्ठभूमि थाहा पायो भने यी ठुला दलका आफू कारवाहीमा पर्नु पर्दो रहेछ, जेल जानु पर्दो रहेछ होइन त अहिले?
हो, सत्य हो, सत्य यही हो,
यो कुरामा कुनै पनि उ छैन।
विवाद छैन।
भनेपछि अब यी शीर्षस्थ नेताहरू छन् नि, जसरी गणतन्त्रका माहिर खेलाडी भन्ने अथवा काङ्ग्रेसीपन बोकेर हिँड्ने काङ्ग्रेसहरू, महामन्त्री द्वयहरू जसरी रवि फसाउन लागिरहेका थिए, संसदमै चिर्केटो देखाउँदै थिए, तिनीहरू मोहन छन् अहिले। भनेपछि यिनलाई हटाउनका लागि के चाहिँ गर्नुपर्ने अथवा नेपाली जनता कुन हिसाबले अगाडि बढ्नुपर्ने?
यो वा त्यो होइन, यसको वा त्यसको होइन, पूर्व वा पश्चिम होइन। तपाईँहरू कम्तीमा राष्ट्रवादी शक्तिको नामबाट भए पनि अथवा राजाका नाममा पनि म भनिनँ, कुनै न कुनै नाममा एउटै ठाउँमा एउटा ढिक्का भएर तपाईँहरू सङ्गठित होइदिनुहोस् त। यो देशमा काङ्ग्रेस, एमाले, माओवादी भोलिपल्टदेखि कहाँ हराउँदो रहेछ अनि थाहा हुन्छ। तपाईँको टोलमा बसिरहेको काङ्ग्रेस, एमाले, माओवादीलाई घरपेटीले घर मात्रै भाडा दिन्न भनेर सुरु गर्नुहोस् त। दोकानेले म यसको लागि सामान मात्रै सप्लाई गर्दिनँ भनेर सुरुवात गर्नुहोस् त। भद्र अवज्ञा आन्दोलन गर्न किन कुट्नुपर्छ? म कसैलाई हात उठाउनुहोस् म किमार्थ भन्दिनँ। तपाईँ गोल टोलबाट आफ्नो ठाउँबाट भद्र अवज्ञा आन्दोलन मात्रै गरिदिनुहोस् त। धरानका जनताले सङ्गठित दलभित्रबाट हर्का साम्पाङलाई चुनाव जिताएर सङ्गठित उयोहरूलाई चाहिँ सिन्डिकेटका दलहरूलाई परास्त गर्न सके, काठमाडौँका जनताले उसलाई परास्त गर्न सके, गणेशमानजीको बुहारीलाई परास्त गरेर बालेन शाह जस्तो एउटा ठिङ्गो केटोलाई चुनाव जिताउन सके भने यो देशको मुहार र काँचुली फेर्नका लागि हामी एकपल्ट सङ्गठित हौँ भनेर आह्वान गर्नुहोस् त। तपाईँहरू हामीलाई भोट चाहिएको होइन क्या, तपाईँहरू त्यसका लागि तयार हुनुहोस् न जनसमुदाय।
तर राजावादीमै एक किसिमको पदको लोभ भयो भन्ने छ क्या चर्चाको विषय।
राजावादी नै छैनन्, कसलाई राजावादी भन्नुहुन्छ? यो देशमा राजाको फोटो र ट्याग लगाएर राजा बेच्नेहरू मात्रै हुन्। त्यो कुरो राजाले बुझिदिएनन्, हामीले बनाएको यही हो।
भनेपछि तपाईँले अघि भने जस्तो दुर्गा प्रसाईलाई काँध हालेर हिँड्नु पर्यो अब राजा, सिधा रूपमा भन्ने हो भने।
चाहे त्यो गर्नुहोस्, चाहे त्यो गर्नुहोस्, चाहे होइन साउनको सोमबार छ एकताली घुमेर पशुपति गइदिनुहोस् न। भ्रिकुटी मण्डपबाट मैले भ्रिकुटी मण्डपमा एउटा होम भइरहेको बेला नि यो आह्वान गरेको थिएँ, राजा नारायण एटीबाट त्यहाँ आइदिनुहोस्, पैदल आउनुहोस् ल जनसमुदाय म निस्केँ भनेर। जसरी पोखराबाट काठमाडौँ आउँदाखेरि काठमाडौँको एयरपोर्टबाट त्यो मानव सागरले तपाईँलाई स्वागत गरो, त्यो मानव सागर अहिले पनि जिउँदैछ, त्यो मानव सागरले अहिले पनि राजा खोजिरहेको छ। तर राजा चाहिँ खोइ त, राजा भेट्नको लागि राप्रपाको चिट काटेर आउनुपर्ने हो भने त्यो राजा चाहिँ खोज्दैन जनताले। म आफै भनिरहेको छु, म राप्रपालाई 10वटा पोइन्टबाट म घृणा गर्छु, म राजालाई सम्मान गरेर बोलिरहेको छु। मैले बुझेको राजा राप्रपा होइन, मैले बुझेको ल्याइदिने राजा राप्रपाले होइन। त्यो स्वतःस्फूर्त जनताबाट आउन सक्नुपर्छ। राजा स्वतःस्फूर्त रूपबाट जनतामा जान आँट गर्न सक्नुपर्दछ। यदि राजा त्यो स्थितिबाट जान नसक्ने हो भने राजाको आयु के रह्यो, राज संस्थाको आयु के रह्यो र? प्रश्न त्यो हो।
भनेपछि राप्रपा भन्दा पनि दुर्गा प्रसाईबाट आश गर्न बाध्य भयो नेपाली जनता, होइन त? अब
यो त इतिहासले समातिसक्यो। एउटा घडी कालखण्डमा गएर जतिखेर राजा बाहिर सडकमा पब्लिकको फङ्सनमा, राजनीतिक फङ्सनमा जान नसकिरहेको अवस्था थियो, त्यतिखेर झापामा गएर राजालाई उतार्ने काम त दुर्गा प्रसाईले गर्यो नि। गलत गर्यो, सही गर्यो, स्वाट काम गर्यो, बुद्धिमानीपूर्ण काम गर्यो, जे गर्यो उसले। म हिजो कम्युनिस्टको कार्यकर्ता हुनुमा पश्चाताप गर्दै म राजा बोक्न तयार छु भनेर देशव्यापी रूपबाट उसले अभियान त चलायो नि। त्यही राजाको नामले दुर्गा प्रसाईले आफ्नो परिचय पनि बनायो, यो पनि म भन्न चुक्दिनँ। तर राजा यो देशमा चाहिन्छ है, अवरको बेलामा चाहिने व्यक्ति र प्रतिनिधि पात्र राज संस्था नै हो भनेर राजा खोजी गर्ने मान्छे पनि दुर्गा प्रसाई नै हो नि। आज जेलमा गएको छ भने त्यही राजाको कालखण्डले गर्दाखेरि ऊ जेल गएको पनि हो नि। भने किन राजा र दुर्गा प्रसाईको बिचको यो दूरी बढेको हो मैले बुझिनँ।
भनेपछि सोल्टी होटेलमा खाएको त्यो डिनरले बिगार्यो कि कुरो?
अनि कसैले खाएको विषयवस्तुमा वैचारिक छलफल गर्न त्यति युक्तिसङ्गत हुँदैन, त्यति युक्तिसङ्गत हुँदैन, त्यो ज्यादै तल्लो अवस्थाको कुरा हो। तर जे होस्, राजाले राजावादीहरू को हुन् भन्ने कुरो छुट्याउने हैसियत चाहिँ राजाले नै राख्नुपर्छ। यो चाहिँ मेरो प्रश्न हो।
भनेपछि अब संवादको अन्तिममा पनि छौँ। जसरी अहिले युवाहरू एकजुट हुँदैछन् भन्छन्, जसरी कुलमान घिसिङलाई परास्त गरिसके पछाडि अब बालेनसँग मिलेर जाने हो कि अथवा नयाँ पार्टी खोल्ने हुन् कि भन्ने चर्चाको विषय छ कुलमानको विषयलाई। यो कसरी हेर्नु भएको छ? अब यिनीहरूले फेरि पार्टी खोलेर यही गणतन्त्रमा नयाँ बन्छु भनेर आउँदाखेरि फेरि यही थिचोमिचोमै पर्ने हुन् कि अथवा केही नेपाली जनताले साथ दियो भने यिनीहरूले पो गर्न सक्छन् कि जस्तो लाग्छै लाग्दैन तपाईँलाई?
काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा पनि र हिजोको सिन्डिकेटभित्र पटक पटक सत्तामा गएर चुस्ने मधेसवादीका केही दलहरू पनि लाई छोडी बाँकी सबै एक ठाउँमा आउँ भनेर आह्वान गर्नुहोस् न। किन कुलमान, हर्क, बालेन भनेर व्यक्ति छुट्याउने? ल आउँ भनेर भन्नुहोस्। हामीलाई सत्ता चाहिएको भने अध्यक्ष तपाईँहरू, महासचिव तपाईँहरू, उपाध्यक्ष तपाईँहरू, जे जे भन्नुपर्छ तपाईँहरू भन्नुहोस्। सहकार्य गरेर सडकबाट गीत गाउन हामी तयार छौँ, माइक फुटाउन हामी तयार छौँ। ल आउनुहोस्, आह्वान गरौँ, एकपल्ट गोलमेच गरौँ। यो देशमा धेरै पनि पर्दैन, 100 जना मान्छे काठमाडौँमा बसेर एउटा गोलमेच गरेर मेची महाकाली हिँडौँ त जनता हामीसँग छन् कि छैन हामी पनि देखाउँछौँ। कसरी उतार्नुपर्छ र कसरी उत्रिन्छ भन्ने कुरा हामीले पनि जानेको छ। त्यसले गर्दाखेरि यो समय धेरै ढिलो नगरौँ, सबैले आफ्नो भविष्यको ग्यारेन्टी गर्नु छ। समयभित्रमा निर्णयमा पुग्यौँ, पुग्नुपर्छ। कहिलेसम्म यो देशमा उसको चाहिँ कुलमान जस्तो शहीद भएर बस्ने, कहिलेसम्म यो देशमा बालेन एक्लो चुनाव जितेको हुनाले सरकारको आँखाको कसिङ्गर बनेर बस्ने, कहिलेसम्म हर्क साम्पाङले धरानका जनतालाई पानी खुवाउन गैँती र बेल्चा बोकेर खोलामा खन्न जानुपर्ने? एउटा अभियान देशव्यापी रूपबाट सुरुवात गरौँ न। हिजो अस्ति मात्रै भनेका छन् हर्क साम्पाङले, विदेशीसँग ऋण मागेर लिएर आएर देश चलाउने हो भने मलाई पैसा चाहिँदैन। च्यालेन्ज हो, म त्यो कुरोमा नतमस्तक छु हर्क साम्पाङसँग। विदेशीसँग ऋण लिएर आएर अर्काको घरको सामान ऋण लिएर आउनु र चोरेर म स्वास्नी छोराछोरी पाल्छु भनेर भन्नु म कुलङ्गार हुँ। त्यो कुरो त उनले भनेको कुरो सही हो। त्यसैले गर्दा नि हामीलाई हाम्रो देश बनाउनु छ, यहीँभित्रको रमाउनु छ, यहीँभित्र युवाहरूलाई जगाउनु छ, यही देशभित्र जे बन्छ यहीँभित्र बन्छ, बनाउनुपर्छ। त्यो बनाउनको लागि अङ्कमाल सुरुवात गरौँ, अहङ्कार त्यागौँ, एकपल्ट उठौँ त यो देश परिवर्तन हुन्छ। दलको केही पनि लाग्दैन, दल केही पनि छैन।
सुभाष सर, अब अन्तत मेरो यो संवादको अन्तिम प्रश्न, जसरी नेवार समुदायहरू पनि एक किसिमले एकजुट हुँदैछन् राज संस्था पुनर्स्थापनाको मुद्दाको विषयलाई लिएर भन्ने चर्चाको विषय छ। अब नेवार समुदायहरूले नेतृत्व गर्यो भने परिवर्तन होला नहोला, अब राज संस्था पुनर्स्थापनाको मुद्दा चाहिँ कसरी अगाडि बढ्ला अन्तिममा?
होइन। नेवार भन्दाखेरि काठमाडौँ उपत्यकालाई मात्रै नेपालमा मैले जोड्न सक्दिनँ अथवा उपत्यकालाई मात्रै सक्दिनँ। राई बस्तीमा जाँदा राईलाई बोक्न सक्नु पर्यो, मगर बस्तीमा जाँदा मगर बोक्न सक्नु पर्यो, लिम्बुवानमा जाँदा लिम्बुवानहरू बोक्न सक्नु पर्यो, अथवा यो जनजातिहरूको विषयवस्तुमा जाँदाखेरि सेता मौराली भनौँ भने सबै जात जाति पर्छ। त्यो सम्पूर्ण जातिहरूलाई बोकेर एकै ढिक्का बनाएर उठाउन सकियो यदि भनेदेखि हामी यो देशको मुहार फेर्न अझै पनि सक्छौँ। र कम्तीमा त्यसका लागिलाई नेवार काठमाडौँ उपत्यकामा रहनुभएका नेवार दाजुभाइहरू अगाडि आउनुहोस्, दिदीबहिनीहरू अगाडि आउनुहोस्। तपाईँहरूलाई कति पनि किन चिन्ता नलागेको? यो देशको राजाले नेवारको छोरीलाई गएर देउता हौ तिमी भनेर ढोगिरहँदाखेरि त्यो राजालाई फर्केर नमस्कार गर्न नसक्ने नेवार समुदायलाई हामीले परिचय के खोजिदिने? यो त सत्य हो नि।
कुनै देवता मानेर कुमारी मानेर राजा ढोग्न जान्छन्, पर्व मान्न जान्छन्। त्यो पर्व मान्न जाने राजालाई बेइज्जती गर्दा तिमी सहनेर बस्छौ भने तिम्रो कुमारीको इज्जत हामीले ढाक्ने कि तिमीले ढाक्ने? देख्यौ त संसदले त अब बहुविवाह र बलात्कारलाई आम माफीमा ल्याउँदैछ त, कानुन बनाएर ल्याउँदैछ। के खोजिरहेका छौ? उठ नेवार समुदाय, जाग नेवार समुदाय, लिम्बूहरू जाग, जहाँ जहाँ जो जसको बाहुल्यता छ त्यो ठाउँबाट जाग, त्यही नै मात्रै यो देशको विकल्पको घडी हो।
अब कतिपयले त अब छठपछि दसैँपछि भन्ने पनि चर्चाको विषय छ,
त्यो बेकारका कुरा हुन्। आन्दोलनको साइत हुँदैन, आन्दोलनको समय हुँदैन, आन्दोलनको घडी हुँदैन। आवश्यकता हो, आवश्यकता आज छ, तयार आज हुनुपर्छ। बन्दुक पड्काउनको लागिलाई चोरले आएर एकछिन सुतौँ भनेर सुतेर निन्द्राको बिट मारेर अनि बन्दुक पड्काउन जाने हो र? होइन नि। बन्दुक त्यति नै खेर पड्काउनुपर्छ जतिखेर आवश्यकता पर्छ। यो सवाल त्यही हो।
तर आवश्यकतामा जुट्न चाहिँ सकेन नेपाली जनता, होइन त्यसो भए?
त्यसो पनि नभनौँ, काहीँ न काहीँ सङ्गठित हुनुपर्ने छ। सङ्गठितको शिरोधारी काहीँ न काहीँ सुरुवात भइरहेको छ।